नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2080 साल फागुन 28 गते बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट उपस्थित भइसकेको छु। र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले भगवान बुद्ध जुन रूपमा पारमिता गुणधर्म सम्पन्न गरी सम्मा सम्बुद्ध हुनुभयो र सकल प्राणी मात्रको उद्धारको लागि ज्ञानको ज्योति फैलाउनुभयो र उहाँले बुद्ध शासन प्रारम्भ पनि गर्नुभयो र मनुष्यहरूको मात्र नभइकन देवताहरूको पनि उद्धार भयो, उपकार भयो। यसरी सकल प्राणी मात्रको उपकार उद्धार गर्नको निमित्त भगवान बुद्धहरूले बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त थुप्रै पारमिता गुणधर्महरू सम्पादन गर्नुपर्छ, गरेर आउनुभयो भन्ने कुरा त हामीलाई थाहा भइसकेको कुरा नै हो। त उपासक उपासिकाहरू, दान शील पारमिता मात्रै हामीले अध्ययन गर्दै गर्दाखेरि पनि थुप्रै त्याग तपस्या र बलिदानका कुराहरू हामी सुन्न पाउँछौँ। विभिन्न कथाहरू, जातकहरू, विभिन्न उपमाहरूबाट पनि यो प्रष्ट हुन्छ। हुन त हरेक पारमिताहरू एक अर्कामा पूरक नै हुन्छन्। दान पारमिताले शील पारमितालाई आधार दिइरहेको हुन्छ, टेवा दिइरहेको हुन्छ। त्यसरी नै तपाईंको शील पारमिता पछि आउँछ नैष्कर्म्य पारमिता। नैष्कर्म्य पारमितालाई पनि यो दान र शील पारमिताले आधार टेवा दिइरहेको हुन्छ भने बल पनि दिइरहेको हुन्छ। नैष्कर्म्य पारमिताको लागि दान पारमिताले नैष्कर्म्य पारमिताको लागि आधार प्राप्त हुन्छ भने शील पारमिताले नैष्कर्म्य पारमिताको लागि अनुबल प्राप्त हुन्छ। यसरी हरेक पारमितासँग हरेक पारमिताहरू पूरक, एक आपसमा सम्बन्धित भएको हुन्छ। अब नैष्कर्म्य पारमिता पनि भगवान बुद्धहरूले बोधिसत्व हुँदाको समय उहाँहरूले पुरा गर्नुपर्छ र गर्छन् पनि। यो नैष्कर्म्य पारमिता भनेको तेस्रो पारमिता हो। 10वटा पारमिताहरू मध्येमा यो तेस्रो पारमिता हो। अब यसो हेर्दाखेरि नैष्कर्म्य पारमिता पनि त्याग नै हो, त्याग्नु नै छ यसमा। नैष्कर्म्य पारमिता भनेको पनि, दान पारमिता भनेको पनि त्याग नै हो। तर यहाँनिर दान पारमिता र नैष्कर्म्य पारमितामा फरकता के हो त भन्दाखेरि दान पारमिता भनेको दिने काम, त्यागेर बस्नु हैन। दान पारमिता भनेको त्याग गर्ने मात्रै हो। त्यसैले यानि कि दान पारमिता भनेको छोडेर बस्नु, यानि कि त्यागेर बस्नु। नैष्कर्म्य पारमिता भनेको चाहिँ छोडी जानु हो, छोडेर जाने। छोडी बस्नु र छोडेर जानुमा फरक हुन्छ। अब तपाईले दान पारमिता भनेको तपाईसँग भएको श्री सम्पत्तिलाई कसैलाई दियो, कसैलाई त्याग गरियो हैन, त्यो सम्पत्ति तपाईले आफ्नो सक्दो रूपमा छोड्नुभयो, तपाईले छोडेर तपाई बस्नुभयो। तर नैष्कर्म्य पारमितामा छोडेर मात्र बसेर पुगेन, छोडेर जानुपर्छ, सबै चिज छोडेर जानुपर्छ हैन। त्यसलाई चाहिँ नैष्कर्म्य भनेर भनिन्छ। अब तपाईहरूलाई अलिकति बुझाउनको निमित्त दान पारमिता र नैष्कर्म्य पारमितामा अन्तरतालाई अलिकति प्रस्ट्याउनको निमित्त तपाईसँग भएको आफ्नो अधीनमा रहेको विषयवस्तुहरूलाई कसैको उपकार हित सुखको लागि त्याग गर्नुभयो हैन। त्यो दान भनेको चिज चाहिँ तपाईले छोड्नु भनेको चिज चाहिँ ती विषयहरू तपाईले धन सम्पत्ति छोडे पनि फेरि फेरि तपाईसँग धन सम्पत्ति आउन सक्छ हैन। तर नैष्कर्म्य भनेको सबै चिज त्यागेर गइसकेपछि फेरि त्यो चिज तपाईमा आउँदैन, त्यागेर जानुभएको हैन। छोडी जानु, छोडिएको वस्तु फेरि आफूसँग आउन सक्छ वा पुग्न सक्छ र त्यसैले त्यसलाई बरोबर त्याग गरिरहनु पर्ने हुन्छ। अब छोडेरै गइसकेपछि, सबै कुराहरू त्यागेरै गइसकेपछि फेरि फेरि बारम्बार छोड्नु पनि परेन। यसरी छोडेर बस्नु, छोडी बस्नु, यानि कि छोडेर बस्नु र छोडेर जानुमा थुप्रै फरकता पाइन्छ हैन। त भगवान बुद्धहरूले दान पारमिता पुरा गर्नु हुँदाखेरि आफूसँग भएको श्री सम्पत्तिहरू, धन सम्पत्तिहरू त्यागे, दान गरे, अरूको हित उपकारको लागि छोड्नुभयो हैन। तर बोधिसत्वहरूले नैष्कर्म्य पारमिता पनि पुरा गर्नुहुन्छ। नैष्कर्म्य पारमिता भनेको सांसारिक विषयवस्तु जुन आफ्नो भन्ने छैन, तर हामी आफ्नो म मेरो भनिरहेका हुन्छौँ हैन।
ती विषयवस्तुहरूलाई चटक्कै छोडेर जाने। र सांसारिक विषयवस्तु भनेको घर, परिवार, धन सम्पत्ति, इष्ट मित्र, ज्ञाति बन्धु। अहिले हामीलाई यसो हेर्दाखेरि यो पारमिता असाध्यै गाह्रो छ, असाध्यै गाह्रो छ। किन त भन्दाखेरि अब सांसारिक विषयवस्तुमा अल्झिरहेका हामीलाई चटक्कै छोड्नु त गाह्रो हुन्छ नि। अब श्री सम्पत्ति, परिवार, इष्टमित्र, ज्ञाति बन्धुहरू हैन, धेरै गाह्रो हुन्छ ती चिजहरूले चटक्कै छोडेर जानुको लागि। त्यो पनि कसरी छोड्नुपर्छ त भन्दाखेरि फेरि फेरि त्याग्नु नपर्ने गरी छोडेर जाने, फेरि फेरि त्याग्न नपर्ने गरी त्यागेर जाने, हैन। यति मात्र होइन, तपाईको बाहिरी विषयवस्तुहरूलाई त्याग्ने र भित्री विषयवस्तुहरूलाई त्याग्ने भनेर पनि छ। जस्तै बाहिरी विषयवस्तुहरू भनेको त यो श्री सम्पत्ति, भौतिक सम्पत्ति, इष्ट मित्र, परिवार, ज्ञाति बन्धुहरूलाई पनि त्याग्ने, होइन। तपाईको बोधिसत्वहरू त राजकुमार भइरहेको बेलामा राज्य सुख पनि त्यागेर गए। यो सांसारिक सुखहरू सबै त्यागेर जाने के, यो बाहिरी सुखहरू भयो। भित्री पनि हुन्छ तपाईको, जस्तै यो लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड, हैन, यो दिट्ठी आदि इत्यादिहरू छन् नि, यस्ता चिजहरूलाई पनि त्यागेर जाने, हैन। किन भन्दाखेरि गृहस्थ भावमा यस्ता लोभ, द्वेष, मोह रूपी मान दिट्ठीहरू भइरहेको हुन्छ। अनि त्यस्ता चिजहरूलाई पनि चटक्कै त्यागेर जाने, हैन, चटक्कै छोडेर जाने, त्यो पनि नैष्कम्य नै हो। अब भन्न त भनिएको छ नैष्कम्य नेक्खमन्ति पौचति भनेर, पब्बज्जा पथम छानङ निब्बानञ्च विपस्सना सब्बेपि कुशला धम्मा नेक्खमन्ति पौचति भनेर पाली भाषामा यो नैष्कम्यको बारेमा व्याख्या गरिएको छ क्या। अब विशेषतः तपाईले चाहिँ यो त्याग गर्ने भनेको चाहिँ कस्तोलाई चाहिँ त्याग गरिएको भनेर भनिन्छ त भन्दाखेरि यहाँ धेरै शब्दहरू छन् चाहिँ पब्बज्जा पथम झानङ निब्बानञ्च विपस्सना, हैन, प्रव्रजित हुनु, घर गृहस्थ त्याग्नु, यो पनि नैष्कम्य नै हो, यो पनि नैष्कम्य पारमिता नै हो, हैन। यसले तपाईको प्रव्रजित हुने बित्तिकै तपाईले घर गृहस्थीका विभिन्न बाहिरी विषयवस्तुहरूलाई त तपाईले चटक्कै त्याग्नुपर्छ। घर त्याग्नु पर्यो, परिवार त्याग्नु पर्यो, इष्ट मित्र ज्ञाति बन्धु सारा सांसारिक विषयवस्तुहरूलाई त तपाईले त्याग्नु पर्यो नि, हैन। त्यसैले घरबार छोडेर प्रव्रजित हुनु पनि नैष्कम्य पारमिता नै हो। र ध्यान प्राप्त गर्नु जस्तै तपाईको प्रथम ध्यानं भनेर भनिएको छ, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान आदि इत्यादिहरू तपाईको ध्यान प्राप्त गर्नु पनि नैष्कम्य नै हो। किन भन्दाखेरि यसले तपाईको यो क्लेशहरूलाई चटक्कै त्याग्न सकिन्छ। तपाईको ध्यान प्राप्त गर्न सकियो भने धेरै कुराहरूको चटक्क त्याग्न सकिन्छ तपाईले। त्यसपछि निर्वाण भनेको छ। निर्वाण पनि नैष्कम्य नै हो। तपाई निर्वाणमा पुग्नुभयो भने संसारको विषयवस्तुबाट त अलग्गै हो नि, सदाको लागि अलग्गै हो, यो त छनै भयो हैन। तर विपश्यना ध्यान भावना त तपाईलाई थाहै छ। विपश्यना ध्यानमा बस्न सक्नु पनि नैष्कम्य नै हो। तपाई ध्यान बस्दै जानुभयो भने, तपाई विपश्यना ध्यान ज्ञानमा तपाई पुग्नुभयो भने त्यति बेला पनि तपाईले नैष्कम्य पारमिता नै पुरा गर्नु भइरहेको हो। किनभने त्यो समयमा तपाईले संसारिक विषयवस्तुबाट बिल्कुलै अलग हुन्छ। तपाई संसारिक विषयवस्तु चटक्कै त्याग्छ हैन। यसरी सारा कुशल धर्महरूलाई नैष्कम्य भनिन्छ भनेर भनिन्छ। सब कुशल धर्महरूलाई नेक्खमन्ति पौचन्ति भनेर भनेको छ हैन। सम्पूर्ण यस्ता चाहिँ जसले नेक्खमन्ति पौचति भनेको यस्ता चाहिँ तपाईको सांसारिक विषयवस्तुहरूबाट जब तपाईलाई अलग राख्छ नि ती कुशल धर्महरूले, ती सम्पूर्ण कुशल धर्महरूलाई पनि तपाईले पुरा गर्दै जानुभएछ भने त्यो पनि नैष्कम्य नै हो। तपाईले साँच्चैकै कुशल धर्महरूलाई सम्पादन गर्न थाल्नुभयो भने यो संसारिक विषयवस्तुमा तपाई अल्झेर बस्दैन, तपाईको बस्दै बस्दैन तपाई। अब जस्तै हामी धन सम्पत्तिमा पनि म मेरो भन्दै बस्छौँ, त्यसैमा आसक्त भएर बस्छौँ। मेरो छोरा छ, मेरो छोरी छ, मेरो हैन परिवार छ, मेरो धन छ, मेरो सम्पत्ति छ भनेर त्यसमै आसक्त भएर बस्छौँ। मेरो नाम छ, मेरो दाम छ, मेरो पद छ, मेरो प्रतिष्ठा छ, त्यसमै हामी पद प्रतिष्ठामै आसक्त भएर बस्छौँ हैन। तर वास्तवमा तपाई जतिसुकै आसक्त भए पनि त्यो चिजहरू तपाईको होइन, तपाईको रहँदैन। एक दिन सबै छोडेर जानुपर्ने चिजहरू हैन, जसले तपाईलाई अन्तिममा धोका नै दिन्छ। यस्ता चिजहरूले हैन एक दिन त छोड्नै पर्छ, छोड्नै पर्छ। अब त्यस्ता चिजलाई, छोड्नै पर्ने चिजलाई समातेर जीवन बिताउँछौँ हामी र अन्तिममा हामी खाली हुन्छौँ। त हामीले चाहिने के हो त भन्दाखेरि छोड्नै पर्ने विषयलाई चटक्कै छोडेर बरु बाँकी भएको जीवनमा केही चिज जीवनको लागि प्राप्त हुने केही चिज गरौँ, जीवनलाई सार हुने, जीवनलाई अर्थमय हुने केही चिज प्राप्ति गरौँ भन्ने सोच हामी सबैमा उत्पन्न हुनुपर्छ। नत्र भने त नैष्कम्य पारमिता पुरा गर्न त असाध्यै गाह्रो छ, असाध्यै गाह्रो छ तपाईँको। यो भनी साध्य छैन यो। अब तपाईँले विशेषतः मान्छेहरूले दान पारमिता पनि पुरा गर्लान्, शील पारमिता पनि पुरा गर्लान् हैन। मैले त दान पनि गरिरहेको छु, शील पनि पालन गरिरहेको छु, तर नैष्कम्य पारमिता पुरा गर्न चाहिँ दान शील पारमिता पुरा गर्नेहरूलाई पनि कठिन छ, धेरै कठिन छ। किन भन्दाखेरि यो त छोडेर बस्नु मात्रै कुरा होइन नि, यो छोडेर जाने कुरा हो नि त। यो जस्तै तपाईलाई एउटा उपमा दिउँ। अब सबभन्दा पहिला प्रव्रजित हुने कुरालाई नै गरौँ, हैन। अब प्रव्रजित हुने भनेको चाहिँ हाम्रो साधारण भाषाबाट भन्ने हो भने भिक्षु भावमा बस्ने, घरगृहस्थ त्यागेर प्रव्रजित भावमा बस्ने भनेको चाहिँ यो सजिलो काम त कहाँ हो र, हैन? कति मान्छेले त भन्लान् प्रव्रजित भएर बस्नु त साह्रै मजै छ नि, कामसाम गर्नु पर्दैन, खायो पियो, कथाहरू सुनायो, परित्राणहरू गरियो, आनन्द छ बा भनेर भन्नेहरू पनि नपाउलान् भन्न सक्दैन। त्यसो हो भने तपाईहरू पनि एकचोटि प्रव्रजित भएर हेर्दाखेरि पनि राम्रो हुन्छ, कतिको सजिलो हुन्छ, कतिको सहज हुन्छ भन्ने कुरा नि। अनि यस्तो सजिलो बाटो भनेर थाहा पाउने तपाईहरूले अनि किन तपाईँ गाह्रो गाह्रो बाटो खोज्नुहुन्छ त? सजिलै बाटोमा आए त हुन्थ्यो नि सबै, होइन र? सजिलो बाटोमा सबै आए त कति हुन्थ्यो नि, प्रव्रजित हुन आए त कति हुन्थ्यो नि। तर वास्तवमा यो नैष्कम्य प्रव्रजित हुनु भनेको त्यति सजिलो कुरा होइन। एक त यसमा कर्म संस्कार हुनै पर्यो र दोस्रो यसमा छन्द इच्छा शक्ति हुनै पर्यो र अर्को कुरा जुन प्रव्रजित हुनको निमित्त आधारभूत आवश्यकता पर्छ त्यो आवश्यकता पनि पुरा गर्नै पर्यो। र प्रव्रजित हुनको निमित्त धेरै अनिवार्य विषयवस्तुहरू हुन्छ, ती अनिवार्य विषयवस्तुहरूलाई पनि परिपूर्ति गर्नै पर्यो, हैन? अहिले हाम्रो अखिल नेपाल भिक्षु महासंघ र थाई धर्मदूत इन्डिया नेपालको संयुक्त आयोजनामा भगवान बुद्ध जन्मभूमि लुम्बिनीमा 1250 प्रव्रज्या गर्ने कार्यक्रम छ, भइरहेको छ, हैन? 26 गते त्यो प्रव्रज्या पनि भयो। तर जुन टार्गेट थियो 1250, त्यो अनुसारको तपाईको आदि पनि प्रव्रज्या हुन आएनन्। त्यस्तो सजिलो बाटो भइदिएको भए त आउनु पर्ने हो, तर आएन। एकचोटि प्रव्रजित जीवन सजिलो भन्नेहरूले एकचोटि अनुभव गरे हुन्थ्यो कि अवसर आएको बेलामा। अनि तपाईलाई थाहा हुन्छ यो प्रव्रजित नैष्कम्य भनेको चाहिँ कतिको गाह्रो हुँदो रहेछ। अब यो त तपाईको केही दिनको लागि मात्रै हो नि, सदाको लागि त होइन, केही हप्ताको लागि मात्रै हो, एक महिनाको पनि होइन, यो त केही हप्ताको लागि मात्रै हो। त केही हप्ता मात्रै भए पनि तपाईले नैष्कम्य पारमिता पुरा गर्ने हिसाबले नैष्कम्यताको महानतालाई बुझ्नको लागि, पुण्य सञ्चित गर्नको लागि तपाईले पनि त्यसमा सहभागिता जनाउनु भयो भने थाहा हुन्छ, ओहो भगवान बुद्धहरूले त यसरी हप्ता, महिना, वर्षको लागि मात्रै होइन, जीवन उपरान्तसम्म नैष्कम्य पारमिता पुरा गरेर गए। एक जन्म मात्र हो र कयौँ जन्महरूमा, कयौँ जन्महरूमा। अब हामी त साधारण हैन जनमानसमा हुर्किएको व्यक्तिहरू कति नै हामीले त्याग्नुपर्छ र तपाईँको हैन। बोधिसत्वहरू त राजकुमार हुँदाखेरि पनि राज्य सुखहरू त्यागेर तपाईँको साधारण से साधारण त्यो जङ्गलको बसोबास गरेर जीवनयापन गर्ने हैन, कन्दमूल फलफुलहरू मात्रै खाएर ध्यान साधनामा लागेर सांसारिक विषयवस्तुबाट अलग्ग भएर त्यसरी बस्न सक्नु भनेको त धेरै कठिन कुरा हो नि त, धेरै कठिन कुरा हो। त्यसैले भन्तेको त एउटा अनुरोध नै छ सबै उपासक उपासिकाहरूको लागि, यो नैष्क्रम्य पारमिता तपाईहरूले पनि पुरा गर्नुहोस्। धेरै पुण्य लाग्छ, धेरै पुण्य लाग्छ। यो दुर्लभ स्वामित्व पनि हो, दुर्लभ स्वामित्व पनि हो। सदाको यो जीवनमा सदाको लागि तपाईले घर गृहस्थ त्याग्न नसके पनि थोरै दिनको लागि भए पनि एकचोटि त त्यागेर हेर्नै पर्छ, एक न एकचोटि त त्यागेर हेर्नै पर्छ भन्छु। उपासकहरू सबैले भन्तेहरूले लगाउने यस्तो चीवर लगाएर प्रव्रजित भावलाई ग्रहण गर्नुहोस्। उपासिकाहरूले पनि प्रव्रजित भाव, अब ऋषि प्रव्रज्या हुने हो कि ऋषिनी प्रव्रज्या हुने हो कि अनागारिका हुने हो, अहिलेको सन्दर्भमा भएको त यति नै हो। ऋषि प्रव्रज्या हुने पनि छ, त्यसमा पनि शील पालन गरेर घर गृहस्थ नै त्यागेर बस्ने हो। अनागारिका ऐयाहरू भएर बस्न पनि पाइयो, केसै मुण्डन गरेर हैन शीलवती भएर प्रव्रजित भावमा बस्न पनि पाइयो। त्यसरी चाहिँ बसेर हेर्नुपर्छ भन्छु हैन। अनि त्यसरी बसेर त्यसमा भएका नियम नीतिहरूलाई पालन गरेर बस्ने, त्यहाँबाट पनि तपाईँ हामीले धेरै कुराहरूको अनुभव गर्न सकिन्छ, धेरै कुराहरूको। अब त्यहाँ चाहिँ तपाईँको प्रव्रजित भइसकेपछि ध्यान साधनाका कुराहरू हुन्छन्। जस्तै तपाईँले भन्नुभयो नि, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान आदि इत्यादि ध्यान साधनामा लीन हुँदाखेरि भगवान बुद्धका शिक्षाहरू अध्ययन गर्ने अनि भगवान बुद्धको शिक्षालाई अभ्यास गर्ने हैन, र तपाईँको ध्यान साधना, विपश्यना भावना आदि इत्यादिको अभ्यास गर्दै गर्दाखेरि अनि थाहा हुन्छ, ओहो यो नैष्कम्य पारमिता भनेको चाहिँ कति महान रहेछ बापा भन्ने कुरा हैन। तपाईले आफ्ना छोराछोरीहरूलाई पनि यो प्रव्रज्या हैन, सामान्य प्रव्रज्या भन्ने छ, गर्नुपर्छ। उनीहरूले धेरै कुरा सिक्छन्। तपाईँको बिहार बिहारमा यस्ता कार्यक्रमहरू पनि हुन्छन्, प्रव्रज्या शिविर भनेर। हाम्रै सिद्धिमङ्गल बुद्ध विहारमा वार्षिक रूपमा हामी श्री पञ्चमीमा त हामी गर्छौँ नै। कता कताबाट थुप्रै बालबालिकाहरू भनौँ अब आउनुहुन्छ हैन, यहाँ बसेर केही कुराहरू सिकेर जान्छन्, जुन कुराहरू स्कुल कलेजमा सिक्नै पाइँदैन। स्कुल कलेजमा पनि यस्ता सिक्न पाए त धन्य हो त्यो स्कुल र कलेज हैन। आजकल स्कुल र कलेजमा नैतिक शिक्षा भन्ने विषय नै हटाइसक्यो। पहिला त नैतिक शिक्षा भन्ने पनि हुन्थ्यो, अहिले त्यो कसले हटायो हटायो। अहिले बच्चाहरूलाई चाहिँ नैतिक शिक्षाको कति आवश्यकता परिरहेको छ, हैन? अब यो कुराहरूलाई चाहिँ अलिकति देशका शिक्षा मन्त्रीहरूले अलिकति ध्यान दियो हुन्थ्यो कि नैतिक शिक्षा त चाहिन्छ नि। नैतिकवान नै भएन भने हैन, विद्यार्थी भनेका त भविष्यका कर्णधार हुन् नि, यो देश चलाउने कर्णधारहरू हुन् नि उहाँहरू त। अनि उहाँहरूलाई नै हामीले नैतिकता सिकाउन सकेन भने देश उनीहरूले सम्हाल्दै गर्दाखेरि नैतिकता नै नभएपछि अब कसरी सम्हाल्छ त? यो प्रश्नवाचक विषय भयो, हैन? त्यसैले प्रव्रज्या शिविरमा आफ्ना छोराछोरीहरूलाई राख्नुपर्छ। त्यहाँ नैतिक शिक्षा सिकाइन्छ, आफ्नो कर्तव्य बुझाइन्छ, हैन? आफूलाई जन्म दिने आमा बुवाहरू के हुन्, कस्ता हुन् भन्ने पनि सिकाउँछ। त्यसैले चाहिँ यो प्रव्रजित भएर केही दिन मात्रै बस्न पाए पनि धेरै कुरा, धेरै अनुभवहरू प्राप्त गर्न सकिन्छ। तपाईहरूले पनि आफूहरू पनि हुनुहोस् र आफ्ना छोराछोरीहरूलाई पनि यो प्रव्रजित भावमा एकचोटि राखेर हेर्नुहोस्, धेरै कुरा सिक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ, हैन? अब बोधिसत्वहरूले त हप्ताको महिनाको लागि त होइन, धनको हिसाबले पनि हामीभन्दा कति कति गुणा धन सम्पत्ति त्यागेर जानुहुन्छ, छोडेर जानुहुन्छ। सुखको हिसाबले पनि हामीभन्दा कति कति गुणा तपाईँको सुखहरू त्यागेर जानुहुन्छ। परिवार, इष्टमित्र, ज्ञाति बन्धुहरू तपाईँको राज्य सुखसम्म त्यागेर जान सक्नु भनेको त धेरै ठुलो कुरा हो। तपाईँ हामीले अब राज्य सुख कस्तो हुन्छ भनेर अनुभव गर्न पाएनौँ र पो थाहा भएन। राज्य सुख भनेको धेरै ठुलो सुख हो नि त। अब कुरा गर्दै गर्दाखेरि गौतम बुद्ध बुद्ध हुने जन्ममा उहाँ लुम्बिनी बगैँचामा जन्मिनु भयो एउटा राजकुमारको रूपमा, सिद्धार्थ कुमार, हैन? बुद्ध बन्नको निमित्त अन्तिम जन्ममा तपाईको नैष्कम्य पारमिता पुरा गर्नै पर्छ तपाईको। त बुद्ध बन्नेहरूले सारा सांसारिक विषयवस्तुहरू त्यागेर जाँदाखेरि त्यसलाई चाहिँ महाभिनिष्क्रमण भनियो। त्यसलाई चाहिँ के भनियो? महाभिनिष्क्रमण भनियो। त सिद्धार्थ कुमारले 29 वर्षसम्म राज्य सुख भोग गरे। शुद्धोदन महाराजले आफ्नो छोरा सिद्धार्थ कुमारलाई आफ्नो वंश सम्हाल्नको निमित्त यही राज्य सुख भोगमा राखिराख्नको निमित्त जाडोमा एउटा, गर्मीमा एउटा, वर्षाकालमा एउटा रम्य सुरम्य शुभ नामक तीनवटा महलहरू बनाइदिए। ती महलहरू अहिले कपिलवस्तुमा खोजनीतिको विषय भइरहेको छ, हैन? अब ग्रन्थमा त आएको छ त्यो। कपिलवस्तुमा तपाईको अहिले पनि उत्खनन जारी छ। यही हो भन्ने कुरा त ठ्याक्कै नभए पनि अनुमानको रूपमा त्यहाँ उत्खननहरू भइरहेको छ। एक दिन सबै कुराहरू छर्लङ्ग होलान्, आशा गरौँ। त सिद्धार्थ कुमारले 16 वर्षको उमेरमा 32 लक्षणले युक्त भएकी यशोधरा देवीसँग विवाह पनि गरे, शुद्धोदन महाराजको आग्रहमा। त्यसपछि 29 वर्षको उमेरमा एकजना पुत्ररत्न पनि प्राप्त भयो, जसको नाम राहुल कुमार राखियो। अब भगवान बुद्ध सम्पूर्ण भइसकेको थियो, एउटा छोरा पनि भइसकेको थियो, एउटा श्रीमान पनि भइसकेको थियो, एउटा पिता पनि भइसकेको थियो, हैन? त नगर परिक्रमा गर्दाखेरि सिद्धार्थ कुमारले चारवटा निमित्तहरू देखे। वृद्ध, रोगी, मृतक, हैन, र प्रव्रजित। यी चार दृश्यहरू देखे, जसलाई निमित्त भनेर भनिन्छ, चार निमित्त भनेर भनिन्छ। जुन निमित्तको कारणले गर्दाखेरि सिद्धार्थ कुमारलाई नैष्कम्य पारमिता पुरा गर्ने बल मिल्यो, हैन? ती चारवटा निमित्त देखेरै यो संसारिक विषयवस्तु भनेको त के हो र, अन्तमा वृद्ध भएरै छोड्छ, वृद्ध भएरै छोड्छ। रोगको खानी यो शरीर रोगले ग्रस्त भइहाल्छ। एक न एक दिन त जस्तोसुकै मै हुँ भनेको भए तापनि मर्नु त पर्छ नै। यस्ता विषयवस्तुबाट अलग्ग हुने कुनै मार्ग छ कि छैन? त्यो मार्ग खोज्नको निमित्त प्रव्रजित भएकाहरू पनि देखे। म पनि अब यही मार्ग अवलम्बन गरेर म पनि वृद्ध हुनुपर्ने, रोगी हुनुपर्ने, मरण हुनुपर्ने, यो त दुःखै हो। यो दुःखबाट मुक्ति मिल्ने मार्गको खोजीमा म पनि लाग्छु भनेर अन्तत सिद्धार्थ कुमारले तपाईको मध्यराति राज्य सुख, पारिवारिक सुख, हैन, आफ्नो 32 लक्षणले युक्त भएकी यशोधरा देवी, हिरा जस्तो राहुल कुमार, हैन, वैभवशाली राज्य सुख, देवताभन्दा उच्च रहेका आफ्ना शुद्धोदन महाराज, हैन, प्रजापति गौतमी, नन्दा, नन्दकुमार सबलाई त्यागेर, ओहो, यो चान्चुनको कुरा होइन नि। सत्यको खोजीमा निस्किन्छु अब, मुक्तिको खोजीमा निस्किन्छु अब। यो संसारमा सबै प्राणीहरू जन्म लिइसकेपछि वृद्ध हुनुपर्ने रहेछ, रोगी हुनुपर्ने रहेछ, मरण हुनुपर्ने रहेछ। यस्ता दुःखबाट मुक्ति मिल्ने मार्ग म खोज्छु भनेर तपाईको मध्यराति महाभिनिष्क्रमण लिनुभयो र महाभिनिष्क्रमण लिएर प्रव्रजित भएर जानुभयो नि त। यो पनि नैष्कम्य पारमिता अन्तर्गत नै पर्छ। र बुद्ध बन्ने जोसुकैले पनि अन्तिम जन्मसम्ममा पनि, बुद्ध बन्ने जन्ममासम्म पनि यो नैष्कम्य पारमिता त पुरा गर्छन् नै, पुरा गर्नै पर्छ, गर्छन् नै, अनि ज्ञान प्राप्त हुन्छ। अब घर गृहस्थमा बसेर पनि भगवान बुद्धले ध्यान साधना गर्छु भनेर भन्न सक्ने हो नि त। तर यो नैष्कम्य पारमिता भनेको चाहिँ यो संसारिक विषयवस्तुबाट बिल्कुलै अलग नभइकन संसारिक विषयवस्तुबाट मुक्ति दिलाउने त्यो मार्ग भेटाउन सकिँदैन रहेछ। संसारिक विषयवस्तुमा अल्झिरहेसम्म संसारिक विषयवस्तुबाट मुक्त हुन सक्दैन रहेछ र त्यो मार्ग पनि फेला पर्दैन रहेछ। त्यसैले बुद्ध बन्ने जो कोहीले पनि सम्पूर्ण संसारिक विषयवस्तुबाट अलग्ग भएरै बुद्धत्व ज्ञान लाभ गर्नुहुन्छ, बुद्धत्व ज्ञान लाभ गर्नुहुन्छ। त्यही संसारिक विषयवस्तुमै रहेर बुद्धत्व ज्ञान प्राप्त गर्न सक्दै सक्दैन, त्यो सम्भव छँदै छैन, हुँदै हुँदैन। त्यसैले बुद्ध बन्ने जो कोही होस् उहाँहरूले चाहिँ सबै चिज महाभिनिष्क्रमण चाहिँ गर्नै पर्छ। तर समय अवधि यति समय महाभिनिष्क्रमण गरे उति समय महाभिनिष्क्रमण गरे भन्ने कुरा त बेग्लै कुरा हो, हैन? महाभिनिष्क्रमण गरेर यति समयपछि बुद्धत्व ज्ञान लाभ गरे भन्ने कुराको समय अवधि फरक होला, तर जो कोहीले पनि बुद्ध बन्ने जो कोहीले पनि महाभिनिष्क्रमण चाहिँ गर्नै पर्छ र गर्छन् नै। यो सजिलो कुरा कहाँ हो र? हामीलाई एक दिन, दुई दिन, तिन दिन, हैन, एक दुई दिन मात्रै घर परिवार छोड्दाखेरि कति सम्झना आउँछ होला, हैन, कति गाह्रो हुन्छ होला भने जस्तो अब बुद्ध बन्नेहरूले त तपाईँको एक दुई दिनको लागि त्याग्ने होइन नि। महाभिनिष्क्रमण गरिसकेपछि भनिएको छ खकार थुके जस्तो संसारिक विषयवस्तुलाई ठुकेर जान्छ अरे। त्यो भनेको के हो त भन्दाखेरि चटक्कै त्यागेर जान्छ भन्ने अर्थमा लिनुपर्छ यो विषयलाई चाहिँ, हैन? कुनै विषयमा आसक्तै नहुने किसिमले फेरि फेरि त्यो विषयप्रति कुनै अत्तभाव आसक्त भाव बिल्कुलै नरहने किसिमले चटक्कै त्यागेर जाने। त्यो किसिमले भगवान बुद्धहरूले महाभिनिष्क्रमण लिनुहुन्छ। अब भौतिक सुखको कुरा गर्ने हो भने, उहाँसँग श्री सम्पत्तिको कुरा गर्ने हो भने उहाँको दाजोमा यो संसारमा कसैसँग पनि त्यत्रो सम्पत्ति थिएन होला। राज्य सुखको कुरा गर्ने हो भने वैभवशाली प्रभावशाली राज्य थियो। परिवारको कुरा गर्ने हो भने देवताभन्दा पनि उच्च गुणले रहे सम्पन्न भएका शुद्धोदन महाराज, प्रजापति गौतमी जस्ता आमाबाहरू थिए। यशोधरा देवी जस्तो श्रीमती, राहुल कुमार जस्तो पुत्ररत्न, हैन? अरे बाबा, थुप्रै चिजहरू थियो। तर महाभिनिष्क्रमण गर्नेहरूले यी सम्पूर्ण कुराहरू भनेको चाहिँ एक दिन त सबै त्यागेर जानुपर्छ नि त। म मेरो भन्ने नै हुँदैन ती विषयवस्तुहरू। त्यस्ता विषयवस्तुहरूलाई म मेरो भनेर समाएर बस्नुको कुनै अर्थ नै छैन। त्यस्ता विषयवस्तुमा अल्झेर बसियो भने त यही जन्म व्याधि मरण, जन्म जरा व्याधि मरण, जन्म जरा व्याधि मरण, यही भवचक्रमा घुमिरहनुपर्छ। जुन भवचक्र कयौँ जुगौँ जुगसम्म पनि घुम्दै आयौँ, फिर्दै आयौँ। र अहिले पनि यो नैष्कम्यता पारमिता पुरा नगर्ने हो भने त्यो भवचक्रबाट मुक्त हुने अवसरै प्राप्त हुँदैन। त्यसैले यो संसारिक विषयवस्तुको दोषलाई देखेर नैष्कम्य पारमिता पुरा गर्नुहुन्छ, महाभिनिष्क्रमण गर्नुहुन्छ र बुद्धत्व ज्ञान लाभ गर्नुहुन्छ।
जुन बुद्धत्व ज्ञानले संसारको उद्धार पनि गर्नुहुन्छ, उपकार पनि गर्नुहुन्छ। त्यसैले यसरी भगवान बुद्धहरूले नैष्कम्य पारमिता पुरा गर्नुभएको एउटा मात्र जन्ममा होइन, थुप्रै जन्ममा नैष्कम्य पारमिता पुरा गरेर बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त पूर्णता प्राप्त गर्दै आउनुभएको हो। सानोतिनो त्यागेर, सरल तरिकाले त्यागेर यो महाविनिष्क्रमण गर्ने कुरा होइन। कठिन से कठिन विषयवस्तुहरूलाई पनि हैन चटक्क त्यागेर उहाँहरूले त्यो पारमिता गुणधर्महरू सम्पादन गर्ने हो। त्यसैले हामीले बुद्धले जस्तै हामीले त्याग्न नसके तापनि केही महिना सकिन्छ भने त भन्तेहरू जस्तै यही जीवनमा प्रव्रजित भावमै बस्नुहोस् क्यारे, यो त उत्तम मार्ग नै भइहाल्यो होइन। अब घर गृहस्थको जन्जालमा परिसकेका व्यक्तिहरू त्यसरी जन्जाल तोड्न त असाध्यै गाह्रो हुन्छ। यो गृहस्थ जन्जाल भनेको यति मजबुत हुन्छ रे तपाईँको, यो गृहस्थ बन्धन भनेको यति मजबुत हुन्छ रे, यताको गाँठो फुकाल्यो यता गाँठो पर्ने, यताको गाँठो फुकाल्यो उता गाँठो पर्ने, असाध्यै यो अलमलको यो गृहस्थ जन्जाल भनेको असाध्यै यो जन्जालबाट तपाईँको फुत्किन असाध्यै गाह्रो हुन्छ, असाध्यै गाह्रो हुन्छ। त्यसैले सदाको लागि नैष्कम्य पारमिता पुरा गर्न नसके पनि केही महिना केही हप्ता भए पनि नैष्कम्य पारमिता पुरा गरेर तपाईले यो नैष्कम्य पारमिताको बारेमा आफैले पनि अनुभव गर्न सक्नुहुन्छ। धेरै कुराको अनुभव तपाईँ आफैले पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ गर्नुपर्छ नै भन्छु म चाहिँ, गर्नुहोस्। र जीवनलाई बुझ्ने मौका चाहिँ पाउँछ, त्यो पनि सही तरिकाले। तपाईँ प्रव्रजित हुनुभयो भने तपाईले जीवनलाई बुझ्ने सही तरिकाले मौका पाउनुहुन्छ, हैन? निर्वाणलाई बुझ्ने सही तरिकाले मौका पाउनुहुन्छ तपाईँ। विपश्यना ध्यान भावनालाई सही तरिकाले बुझ्ने तपाईको मौका पाउनुहुन्छ तपाईले। र सम्पूर्ण कुशल धर्महरूलाई बुझ्ने सही तरिकाले मौका पाउनुहुन्छ तपाईले। र नैष्कम्यता यो छोडी जाने त्यागलाई सही तरिकाले बुझ्ने अवसर पाउनुहुन्छ तपाईले। त्यसैले अवश्यमेव तपाईले जीवनमा एक न एक पल्ट प्रव्रज्या ग्रहण चाहिँ अवश्य गर्नुहोस्, गर्नै पर्छ। हामीलाई अवसर आएको छ, अवसर मिल्यो भने त्यो अवसरलाई कहिले पनि नछोड्नुहोस्। अवश्य पनि तपाईले त्यो अवसरलाई सदुपयोग गरिहाल्नुहोस्, गर्नुपर्छ, हैन? तपाईले प्रव्रजित भएर ध्यान बस्नु भन्तेले बरोबर तपाईहरुलाई भनिरहेको छु, ग्रस्त भावमा बसेर ध्यान बस्नु र प्रव्रजित भावमा बसेर ध्यान भावना बस्नुमा थुप्रै अन्तर हुन्छ, थुप्रै अन्तर हुन्छ। ग्रस्त भावमा बसेर र प्रव्रजित भावमा बसेर कुशल धर्महरूको अभ्यास गर्नुमा पनि थुप्रै अन्तर हुन्छ, थुप्रै अन्तर हुन्छ। अब तपाईलाई यसो भन्दै गर्दाखेरि कस्तो कस्तो पनि लाग्ला, तर तपाईले अब तपाईहरु त गृहस्थ हुनुहुन्छ, तपाईले गृहस्थ भावमा बसेर तपाईले कुशल धर्महरू सम्पादन गरिरहनु भएको छ होला, ध्यान साधना पनि गरिरहनु भएको छ होला, विपश्यना भावना पनि अभ्यास गरिरहनु भएको छ होला, त्यो पनि राम्रै कुरा हो। तर एकपल्ट तपाई प्रव्रजित भावमा रहेर ध्यान भावना अभ्यास गर्नुहोस्, विपश्यना भावनाको अभ्यास गर्नुहोस्, कुशल धर्महरूको सम्पादन गर्नुहोस्, बडा मिठो अनुभव तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ, हैन? यो पारमिता बुद्धहरूले पूरा गर्ने पारमिता, नैष्कम्य पारमिता, हामीले पनि थोर बहुत रूपमा भए पनि यो सांसारिक विषयवस्तुबाट अलग्गिएर बस्न सक्ने क्षमता हामीमा वृद्धि भयो भने हामीमा पनि उत्कृष्टता, पवित्रता, हैन, मजबुतता, थुप्रै गुणधर्महरूको विकास भएर आउँछ, थुप्रै गुणधर्मको विकास भएर आउँछ। त हामी पनि यो नैष्कम्य गुणधर्मलाई अभ्यास गरौँ र यो आवश्यक पनि पर्छ। प्रव्रजितै हुनै नसके तापनि गृहस्थ भावमा बसेर भए पनि नैष्कम्य गुणधर्मको विकास गरेर भए पनि हामीले जीवनयापन गर्न सकियो भने पनि थुप्रै गुणधर्मको विकास गर्न सकिन्छ। त्यसैले सबैले नैष्कम्य सांसारिक विषयवस्तुमा अनासक्त भएर जिउने अभ्यास चाहिँ अवश्य गर्नुहोला भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब्ब मङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीता भ्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता, मनुष्य, सत्त्व, प्राणी, तपाई हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूमा र देशना सुन्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूमा, प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्ने सबैमा पनि यो पुण्यको आनुभावले सबैको हित मंगल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहे। भवतु सब मङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं।